विद्यालय कर्मचारीले पाउने सेवा सुविधाको कुरा गर्दाखेरि अनुदानका कुराहरू छन्, कहिलेकाहीँ त पेन्सनको कुराहरू पनि सुनिन्छन्, के भन्नुहुन्छ यसमा?
यस्तो छ, अब आज मन्त्रीज्यूले अघि शिक्षाको विषयमा अनि यो भयो सदनमा जुन माननीयहरूले विद्यालय कर्मचारीको सुविधा किन भएन भनेर जुन आवाज उठाइदिनु भयो, त्यसका लागि त उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गरेँ होइन, धन्यवाद पनि दिन चाहन्छु। अब आज शिक्षा मन्त्रीज्यूले दिनुभएको त्यो प्रवचन भन्ने मैले प्रवचन भनिदिन्छु होइन, 26-27 वर्षको भाइ जस्तै हुनुहुन्छ होइन, उहाँले नबुझिकन कसरी त्यो दिनुभयो। विद्यालय कर्मचारी हिजोका दिनमा पेन्सन खाएर बसेका छन् भन्ने उहाँलाई थाहा छैन, थाहा रहन्छ नि त। जे लेखिदियो त्यहाँ कसले लेखिदियो कि के गर्यो त्यही पढ्नुभएको छ उहाँले खैखैती हेर्नुहोस्। अनि विद्यालय कर्मचारी हिजोका दिनमा पेन्सन खाएर बसेका, अहिले पनि पेन्सन खाएर बसेका छन्। अनि विद्यालय कर्मचारी दरबन्दी छैन भनेर भनिदिनुहुन्छ। हिजोका दिनमा दरबन्दी थियो, दरबन्दी कटाएको हो सरकारले, यो किन कट्यो भनेर उहाँले बोल्न पर्ने होइन,
खोज्नै पर्यो।
उहाँले खोज्न पर्ने हो नि त। सोध्न छैन, खोज्न छैन, मनमा आएको जे छ त्यही बोलिदियो भयो। त्यसैको बावजुद अहिले आइतबार र शनिबार बिदा के भइरहेको छ हेर्नु त। सबै 753 पालिकाले तपाईँ गएर त्यो के भन्छ शनिबार र बिदा आइतबार बिदा गरेको छैन? त्यो त स्थानीय तहमा अधिकार छ भनेर आफैले आज बोल्नु भएको छ। अनि स्थानीय तहमा अधिकार छ भन्दै गर्दा अनि उहाँ आफै गैर जिम्मेवारी व्यक्ति हो कि नि त? मन्त्री भएको मान्छे गैर जिम्मेवारी बोल्न मिल्छ? अनि के अरे अनुदान खाएको कर्मचारी भन्नुभयो ल। अनि हामीले त 10,000 रुपियाँ पोसाक भत्ता पनि त खान्छौँ। त्यही मन्त्रालयमा राखेका अन्य कर्मचारीलाई कति तलब दिनुहुन्छ उहाँले? अहिले उहाँले राखेका स्वकीयलाई कति पैसा दिनुहुन्छ? उहाँले सहसचिवसम्म राख्न पाउनुहुन्छ, उपसचिवसम्म 5 जना 7 जना राख्नु भएको छ होला। उहाँले कति तलब दिनुभएको छ त्यो बुझ्नु पर्दैन? 10,000 15,000 खाएको कर्मचारीले कसरी घर धाने होला बुझ्नु पर्दैन? पटक पटक भेटेर भनेको छु मैले।
अहिले जुन भन्नुभयो नि विद्यालय कर्मचारीको दरबन्दीको कुरा, यो दरबन्दी सिर्जना गरेर अहिले भएकै कर्मचारीको नि समायोजन गरेर प्राविधिक रूपमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने छ नि त्यस्तो?
नै यस्तो छ कि सामान्य कुरा छ, सामान्य कुरा छ। जस्तै तपाईँको विगतका दिनमा 28 सालको शिक्षा ऐन अहिले पनि लागू छ नि त होइन, संशोधन गर्दै ऐन ल्याउँदै नियमावली ल्याउँदै अब आवश्यकता के के पर्छ सरकारलाई त्यही गर्दै गर्दै आयो होइन। 72मा शिक्षा ऐन, 72 पछि शिक्षा ऐन जारी गर्नुपर्ने हो, 83 आइसक्यो। यस्तै छ सरकारको गतिविधि होइन। अब हिजोका दिनमा दरबन्दीमा रहेका कर्मचारीहरूलाई केही प्राविधिक कारणहरूले हटायो होलान् होइन, अनि पूर्ण दरबन्दीमा राख्नुपर्छ कि पर्दैन? एउटा विद्यालयमा कर्मचारी आवश्यकता छ कि छैन? छैन भने हटाउनु पऱ्यो क्या, हटाउने निर्णय गर्नु पऱ्यो सरकारले। सरल
तपाईँहरूको आफ्नो तर्फबाट चाहिँ अब कति जनशक्ति चाहिन्छ, कति बजेट चाहिन्छ भन्ने कुराको गृह कार्य छ।
सबै बनाएको छ। केही ठुलो सरकारको मुलुकको लागि तपाईँको 5-5.5 अरब रुपियाँ मात्रै हो लगानी गर्नुपर्ने सरकारले। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँको 32,000 कर्मचारीहरूले आफ्नो घर परिवारको पेट पाल्न सक्ने गरी तलब पाउँछन्। जस्तै अहिले सरकारले त 40,000 रुपियाँ त न्यूनतम पुऱ्यायौँ भनेर भने नि त होइन, यही सरकारले त्यो बोलेको छ। अनि यही सरकारको मातहतमा रहेका हामी कर्मचारीले 10,000मा 15,000 जागिर गर्दाखेरि कुन सरकारले हेर्ने? गैर जिम्मेवार सरकार हो कि होइन? त्यसो हुँदाखेरि हामीले शान्तिपूर्वक आन्दोलन विगतदेखि गऱ्यौँ, काम सहमति सम्झौता गर्दै गर्दै आयौँ होइन। अब हाम्रो त्यो बाँध फुट्दैछ। मैले यो मिडियाबाट यति मात्रै भन्छु कि त्यो बाँध फुट्दैछ। बाँध फुटिसकेपछि भेलले कता लैजान्छ थाहा हुँदैन। भेल त थाहा हुँदैन नि त, कता जान्छ, जता बाटो पाउँछ त्यतै जान्छ भेल त। त्यो अवस्था आउँछ। मैले सरकारलाई चेतावनी दिन्छु, यो मिडियाबाट मैले सरकारलाई चेतावनी नै दिन्छु। हेर्नु, हामी शान्तिपूर्वक गऱ्यौँ, सहमति गऱ्यौँ, सरकारले सुनेन, मन्त्रीसँग सरल प्रक्रियामा भेटघाट गऱ्यौँ, हुन्छ भन्ने आश्वासन भयो, भएन। अब ती सबै कुराहरू हामी बिर्सिन्छौँ। हामी 6 गतेको बैठकबाट साथीहरूलाई हामीले केही प्रस्तावहरू लैजाँदैछौँ होइन। 10 देखि 15 गतेभित्र काठमाडौँमा उतार्ने गरी, काठमाडौँको माइती गएर हामी ठप्प पार्ने गरी हामी गर्ने प्लानमा छौँ। यो मिडियाबाट पहिल्यै भनिदिएको छ।
यो शिक्षक कर्मचारीको सेवा सुविधा अनि असन्तुष्टिको कुरा गर्दाखेरि यो सरकारले मात्र भइरहेको सेवा सुविधा काटेको होइन, योभन्दा अघिल्लो सरकारले पनि नगरेको, त्योभन्दा अघिल्लो सरकारले नि नगरेको।
होइन नगरेको
तर सरकार परिवर्तन हुँदै गर्दाखेरि तपाईँहरूले आफ्नो मागहरू उठाउँदै आउनु हुँदाखेरि कुनै पनि सरकारले सम्बोधन नगर्ने चाहिँ किन रहेछ?
न यस्तो छ, के अरे क्रमशः गर्दै आएको कुरालाई गर्नु पर्यो कि सरकारले क्रमशः गर्दै आएको कुरालाई गर्नु पर्यो नि त। जस्तै अघिल्लो पटक हाम्रो विद्यालय गर्दा 1500 र 2000 अनुदान वृद्धि गरेको थियो, ल ठिकै छ नि त, कमसेकम त्यो भए पनि भएछ साथीहरू, सरकार अहिले यस्तो अवस्था छ होइन, मुलुक ग्रे लिस्टमा छ यहाँ उहाँ भन्ने हाम्रो साथीहरूलाई भन्नु, र सधैँभरि त्यही अवस्थामा त रहन्न नि त होइन। अझै विशेष त यो सरकारले त सबैभन्दा सुशासन, सबैभन्दा जनतालाई के अरे के भन्छ सुशासन कायम गराउने र अनि जनतालाई सेवा सुविधा दिने भनेर पटस्ट बोल्दै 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 भोटमा आएको सरकार हो यो त।
तपाईँहरूको अपेक्षा चाहिँ के थियो?
हाम्रो अपेक्षा ठुलो अपेक्षा होइन, मैले भनिसकेँ अहिलेलाई सामाजिक सुरक्षा कोषमा लैजानुपर्छ होइन, र विद्यालय कर्मचारी तहको दुई तहका कर्मचारीको तलब मान सरकारले कायम गर्नुपर्छ। जसरी अहिले भने मैले मन्त्रालयको कर्मचारी मन्त्रीले आफ्नो स्वकीयलाई कति दिन्छन् होइन, र त्यो मन्त्रालयको सहयोगी कर्मचारीले कति पाउँछ, त्यो मन्त्रालयको लेखा हेर्ने कर्मचारीले कति पाउँछ, त्यो उपलब्ध गराइदियोस् र सामाजिक सुरक्षा कोषमा लैदियोस्। अब अहिले हेर्नुहुन्छ भने तपाईँको 60 वर्ष पुग्नुभएका कर्मचारीहरू लथालिङ्ग हुनुहुन्छ, 40 वर्ष 50 वर्ष जागिर गर्नुभएको छ होइन,
सम्मानजनक बिदाई चाहियो उहाँहरूको।
उहाँहरूलाई केही सम्मानजनक बिदाई चाहियो। हामीले ठुलो पनि अपेक्षा गरेका छैनौँ। र 5 लाख रुपियाँ दिनु न मन्त्रीज्यू भनेर मैले त्यसरी हार गुहार गरेको। एकजना 5 लाख रुपियाँ 300 350 जना होला नि, कति जाला र राज्यको, त्यो पनि त यही नागरिकका यही के अरे राज्यका नागरिक हुन् भनेर यसरी पनि कुराकानी गरेँ। तर सुनवाई केही पनि भएको छैन। त्यही सुनवाई नभएपछि दुई आन्दोलन हुन्छ, त्यो स्वाभाविक हो।
अब शिक्षक महासङ्घसँगैको नेतृत्वमा तपाईँहरू सँगसँगै आन्दोलनमा हुनुहुन्थ्यो होइन, उहाँहरूको भूमिका र तपाईँहरूको माग र उहाँहरूको माग चाहिँ कहाँनिर समान छ, कहाँनिर चाहिँ फरक छ, के छ?
हजुर न यस्तो छ, अब अहिले पछिल्लो समयमा शिक्षक महासङ्घमा म आफू पनि सक्रिय रूपमा रहेर लगभग बैठक मैले छुटाउन्न होइन, र त्यहाँ चाहिँ हाम्रो विषयहरू विद्यालय कर्मचारीको विषयलाई अस्ति पनि महासङ्घको लेटर हेडमा बनाएर विद्यालय कर्मचारी यो बजेटमा तलब दुई तहको कर्मचारीको यसरी तलब निर्धारण गरियोस् भनेर लेटर प्याडमा प्रष्ट पठाइएको छ। योभन्दा अगाडि बजेट आउनुभन्दा अगाडि मन्त्रीजीले थन्काउनु भयो, कता थन्काउनु भयो, कता थन्काउनु भयो। त्यसो भए महासङ्घको अहिले चाहिँ त्यस्तो हाम्रो चाहिँ केही पनि छैन। महासङ्घले जस्तै आजै पनि त हाम्रो आन्दोलनको लागि पूर्ण समर्थन गऱ्यो नि त होइन, त्यो पनि एउटा चाहिँ हामीलाई प्लस पोइन्ट हो होइन। अब त्यस
नेतृत्व चाहिँ अब कर्मचारीबाटै आउँछ अबको आन्दोलन, उहाँहरूको ऐक्यबद्धता मात्रै।
उहाँहरूको ऐक्यबद्धतामा समर्थन त आज निर्णय गरिसक्यो होइन। अहिले हामी 6 गते गर्दैछौँ, निर्णय गर्दाखेरि त यहाँ महासङ्घको मिटिङबाट निर्णय गराएन भने त फेरि अर्को दुविधा आउला के आउला है। त्यो आधिकारिक सरकारसँग कलेक्टिभ बार्गेनिङ गर्ने र शिक्षा सुधारका निम्ति सरकारले नै गठन गरेको महासङ्घ हो नि त, अनि हाम्रो सहमतिमा सरकारले गरेको गठन महासङ्घ गठन गरेको। त्यसो हुँदाखेरि त्यो हाम्रो लागि एउटा प्लस पोइन्ट हो।
अलिकति यो आन्दोलनको अन्तिम अन्तिममा गएपछि जो आन्दोलन गर्ने हुनुहुन्छ उहाँहरू बिच नै अलिकति मतभेद हुन लाग्यो, टकराव हुन लाग्यो जस्तो हुन्छ नि, यो आन्दोलन किन त्यसरी हुन्छ? यो आन्दोलन चाहिँ अब कसरी अगाडि बढ्छ त?
नै यस्तो छ, यसो हामी विद्यालय कर्मचारीहरूकोमा हाम्रो पेसागत सङ्गठन नेपाल विद्यालय कर्मचारी परिषद 47 सालमा विशुद्ध रूपमा कुनै राजनीतिक दलसँग मतलब नराखिकन अहिलेसम्म आएको छ र विभिन्न प्राविधिक कारणले आफ्नो व्यक्तिगत स्वार्थ होला के होला होइन, यो प्रजातान्त्रिक अभ्यासमा हाम्रै विद्यालय कर्मचारी साथीहरू पनि केही केहीले आफ्नो सङ्गठन खोल्ने, व्यक्तिगत सङ्गठन खोलेर बस्ने पनि भयो। तर जहिले पनि कर्मचारी परिषदले आवाज नउठाउनेसम्म कोही पनि बोलिदिने भएनन् होइन। त्यसो भए पनि कर्मचारी परिषद अहिले पनि ती अन्य नाम थरीका सङ्गठनहरूका साथीहरूलाई पनि हामीले बोलाएर समर्थन गरेर अनि एउटा संयुक्त विद्यालय कर्मचारी आन्दोलन 2083 भन्ने त्यसको संयोजकका रूपमा नेपाल विद्यालय कर्मचारी परिषदमा आफै अध्यक्ष रहेर हामीले चाहिँ यसरी नै अगाडि बढाइरहेका छौँ। किनभने विद्यालय कर्मचारी त सबै विद्यालय कर्मचारी हो नि त होइन। अब पेसागत सङ्गठनका नाममा खोल्न सक्ने, खोल्न पाउने अधिकार त सबैको छ, तर पनि एउटा चाहिँ मातृ संस्थाका रूपमा विद्यालय कर्मचारी परिषद रहेकोले हामी चाहिँ अहिले चाहिँ विद्यालय कर्मचारीले विगतमा जसरी नै आन्दोलन गरेको थियो अहिले पनि त्यसरी।
अब अन्त्यमा चाहिँ तपाईँहरूलाई अब सरकारले भोलि नै वार्तामा बोलायो भने अब सरकारसँग सम्झौता गर्न सकिने अथवा सम्झौता गर्नै नसकिने मागहरू चाहिँ के छन्?
नै सरकारसँग सम्झौता गर्नै नसकिने माग केही पनि छैन कि, एकदम सजिलो छ कि। मैले काम गरेछु बाबा, मलाई चाहिँ तलब देऊ, मेरो भविष्यलाई सुरक्षित गरिदेऊ, म पनि यो मुलुकको नागरिक हो होइन, अनि यो मुलुकको नागरिक हुँदै गर्दाखेरि मैले यो मुलुकको स्वास्थ्य शिक्षा क्षेत्रमा काम गर्ने अवसर पाएँ, मलाई सुविधा त देऊ न, मेरो केटाकेटी पनि पाल्न पर्छ, त्यति हो हामीले मागेको। फेरि अरूभन्दा धेरै तलब देऊ भनी भनेको छैनौँ होइन। त्यसो हुँदाखेरि यसलाई सरकारले गर्न चाहेमा तत्काल गर्न सक्छ, नगर्न चाहेको खण्डमा हामी ट्रेड युनियन कर्मी हो, हामी आन्दोलनको त हाम्रो विकल्प छँदै छैन। र एउटा कुरा मैले भने, अहिले पनि भने, हामी अहिले शान्तिपूर्ण आन्दोलन गर्दैनौँ, यति कुरा क्लियरै भयो हुन्छ। सरकार जब 2/3 होस् कि 5/3 होस् हामीलाई मतलब भएन क्या। हामी चाहिँ खान नपाएकालाई सुविधा चाहियो भने हामी चाहिँ अहिले चाहिँ फरक खालको आन्दोलनमा हाम्रो प्लान चाहिँ छ।
जीवन धान्य पारिश्रमिक चाहियो।
जीवन धान्य अन्यले पाएको सरह पाउन पऱ्यो कि, अन्य कर्मचारीले पाउँछन् नि, त्यति दिए हुन्छ क्या हामीलाई, त्योभन्दा बढी माग्दै मागेका छैनौँ।